बालेन शाहले केपी ओलीलाई झापा 5मा पराजित गरे। मौन अभियानले युग नै तोड्यो। ऐतिहासिक चुनावी उलटफेर। रास्वपाका बालेन शाहले केपी ओलीको किल्ला झापालाई ढाले। नेपालको राजनीतिमा एउटा ठूलो भूकम्प आएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आफ्नै गढ मानिने झापा 5 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा पूर्व काठमाडौँ मेयर बालेन शाहले निर्णायक जित हासिल गरेका छन्। यो जितलाई धेरैले ऐतिहासिक उलटफेर र पुरानो युगको अन्त्यको रूपमा हेरेका छन्। अन्तिम मत परिणाम अनुसार बालेन शाह 68,348 मत पाएका छन् र केपी शर्मा ओली 18,734 मत प्राप्त गरेका छन्। मतान्तर 49,614 मत। यो झापा 5 जस्तो परम्परागत रूपमा एमालेको बलियो क्षेत्रमा भएको सबैभन्दा ठूलो हारमध्ये एक हो। ओलीले यहाँ 2048 सालदेखि लगातार जित्दै आएका थिए, तर यसपटक युवा पुस्ता र परिवर्तनको लहरले उनलाई पुरै पछि पारिदियो। बालेनको अभियान मौन र प्रभावकारी थियो। ठूला ठूला र्याली, चर्को भाषण र परम्परागत चुनावी शैलीभन्दा फरक तरिकाले उनले मतदातालाई जोडे। सामाजिक सञ्जाल, युवा ऊर्जा र 2025को जेनजी आन्दोलनको प्रभावले उनलाई बलियो बनायो। झापाका मतदाताले पुरानो राजनीति विरुद्ध विद्रोह गरेका छन् भन्ने प्रष्ट सन्देश यो नतिजाले दिएको छ। रास्वपाले समग्रमा पनि उत्कृष्ट प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यकामा लगभग सफा जित हासिल गर्दै पार्टीले धेरै सिट जितेको छ। यो नतिजाले नेपालको राजनीतिमा नयाँ युग सुरु भएको सङ्केत गर्छ, जहाँ युवा नेतृत्व र स्वतन्त्र विचारले पुराना दलहरूलाई चुनौती दिइरहेको छ। बालेनको यो जितले उनलाई प्रधानमन्त्रीको बलियो दावेदार बनाएको छ।
उहाँ चाहिँ अब यहाँबाट आफ्नो हिसाब
अबको दिनमा नेपालको राजनीति कता मोडिन्छ, यो प्रश्न सबैको मनमा छ।
प्रमाणपत्र लिएर।